त्यो सम्भावना तुहाइदियो नेतृत्वले। 2/3 बहुमत हामीले प्राप्त गरेका थियौँ, त्यो कुरा ध्वस्त पार्यो नेतृत्वले। एकीकृत पार्टी बनाइसकेका थियौँ, त्यसलाई ध्वस्त पार्यो नेतृत्वले। हामीले सर्वसम्मत ढङ्गले संविधान सभाबाट त्यति राम्रो संविधान बनायौँ, त्यसलाई च्याचुत पार्न खोज्यो नेतृत्वले। हामीले 2/3 बहुमतको अत्यन्त ठुलो असाधारण शक्ति भएको संसद निर्माण गरेका थियौँ, दुई दुई पटक त्यसलाई ध्वस्त पार्ने कोसिस गर्यो र जनमतलाई लत्याउने कोसिस गर्यो नेतृत्वले। अनि त्यति मात्र होइन, हाम्रो पार्टी जो नेकपा एमाले एउटा उज्जवल सम्भावनाका साथ अगाडि बढिरहेको थियो, त्यो पार्टीलाई समेत एकीकृत रहन दिएन। नेताहरूलाई एकपछि अर्को कारवाही गर्ने, अन्याय गर्ने, पूर्वाग्रह लिने कामहरू गर्यो र सत्तामा पुगिसकेपछि पूर्ण रूपले दक्षिणपन्थी अवसरवादको बाटो लियो, पुँजीवादको बाटो लियो, समाजवादको बाटो होइन। यसले गर्दाखेरि यो दक्षिणपन्थी अवसरवाद र गुटवादिता, अहङ्कार, व्यक्तिवादले गर्दा हाम्रो पार्टी एउटा चाहिँ उथल पुथलको अवस्थाबाट गुज्रिन बाध्य भयो। र अहिले आएर अब पार्टीलाई पुनर्गठन गर्नुको विकल्पै छैन। हामीले स्पष्ट रूपले समाजवादलाई लक्ष्य मानेर अब पार्टी पुनर्गठन गर्नुपर्छ। समाजवाद प्राप्त गर्ने कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम, कार्यशैलीका आधारमा पुनर्गठन गरेर अगाडि बढ्नुपर्छ। अब यसको विकल्प रहेन। त्यसकारणले म पार्टीका सबै साथीहरूलाई बिना हिचकिचाहट नयाँ पहल कदमीतर्फ, पुनर्गठनतर्फ दृढतापूर्वक एकीकृत भएर पहल कदमी लिएर अगाडि बढ्नको लागि हार्दिक आह्वान गर्दछु।
तर त्यो 12-13 जना जो दोस्रो तहका नेताहरू उहाँहरू अहिले चाहिँ अब मध्यस्थता गर्नका लागि लागि परिराख्नु भएको थियो, उहाँहरूले चाहिँ अब अहिले पुनर्गठनको बाटो त्याग्नुभयो, उहाँहरू पुरानै ठाउँमा हुनुहुन्छ, पुरानै ठाउँमा फर्किने गरी लाग्नु भएको छ भन्ने जुन कुरा छ, यसले चाहिँ पुनर्गठन गठित हुने जुन समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी भनिएको छ, त्यसलाई चाहिँ ठुलो धोका भयो भन्ने पनि चलिराखेको छ एउटा। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म सबै नेताहरूलाई, चाहे नेकपा एमालेमा रहेका नेताहरू हुन्, चाहे अहिले तेस्रो धार बनाउन खोजिरहेका नेताहरू हुन्, चाहे अरू सबै नेताहरूले अब पुनर्गठनको क्रान्तिकारी बाटो हिँडेर नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइबाट दक्षिणपन्थी अवसरवादलाई पराजित गरेर क्रान्तिकारी मार्क्सवादी लेनिनवादी कार्यदिशा र नीतिका आधारमा पुनर्गठन गर्नुको अर्को कुनै विकल्प छैन। साथीहरू, नअल्मलिनुहोस्, तपाईँहरू दृढतापूर्वक उज्जवल भविष्य देखेर अगाडि बढ्नुहोस्। नेकपा आफै क्षत विक्षत भएको अवस्थामा 32 सालमा हामी 8 जना मिलेर पार्टी पुनर्गठन गर्न सुरुवात गरेका थियौँ। त्यो पुनर्गठन, एकीकरण, विकास, विस्तार, समृद्ध हुँदै हामीले नेकपा एमाले बनाएका हौँ। तर केपी ओली नेतृत्वमा भएपछि उनले अख्तियार गरेको दक्षिणपन्थी अवसरवादले अहिले यो स्थिति सिर्जना भएको छ। हामीले पार्टीको क्रान्तिकारी कार्यदिशालाई पुनर्स्थापित गरेर अगाडि बढ्ने बित्तिकै नयाँ सम्भावनाका ढोकाहरू खुल्छन् र फेरि कम्युनिस्ट आन्दोलन एकताबद्ध हुन्छ।
अझै स्पष्ट रूपमा भन्नुपर्दा अहिले माधव नेपालले जुन पार्टीलाई दर्ताको प्रक्रियामा लिएर अगाडि बढ्नु भएको छ, तपाईँ पनि त्यसैमा रहेर आफूभन्दा जुनियर पुस्तालाई पनि त्यसैमा राखेर नै अगाडि बढ्न चाहनुहुन्छ। अब नेकपा एमाले, केपी ओलीले नेतृत्व गरेको नेकपा एमालेसँग वार्ता गर्ने अथवा उहाँहरूसँग सहमति हुने कुनै पनि सम्भावना छैन।
हामी सहमतिको ढोका जहिले पनि खोली नै रहन्छौँ, किनभने नेकपा एमाले भित्र धेरै क्रान्तिकारी साथीहरू हुनुहुन्छ, त्याग र तपस्या गरेका, 40 वर्षभन्दा लामो समय काम गरेका कार्यकर्ता।
अनि अलिकति तपाईँको स्वास्थ्य अवस्थाको बारेमा भनिदिनु न, अहिले तपाईँको उपचार कुन तहमा पुग्यो, अब कति दिन पछाडि फर्किनुहुन्छ, के के सुधार भयो, के के सुधार हुन बाँकी छ?
मैले किडनी ट्रान्सप्लान्टेसन गरेको 15 दिन बित्यो।
हजुर हजुर
असाधारण रूपले सफल भएको छ, 100% सफल भएको छ।
हजुर हजुर हजुर
डाक्टरहरू, नर्सहरू सबै अत्यन्त खुसी भएका छन्।
हजुर हजुर
मेरो स्वास्थ्य तीव्रताका साथ सुधार भइरहेको छ र मैले नयाँ जीवन प्राप्त गरेको छु।
हजुर
यो नयाँ जीवन मेरो जीवनकै नाफा जीवन हो।
हजुर। केही छ दाइ?
यो नाफा जीवन म कम्युनिस्ट आन्दोलनको अग्रगतिको निम्ति, यो
बोलिहाल नि, नेकपा एमाले पार्टीमा
भनेपछि त्यही पार्टी नै हो भन्ने भयो नि होइन।
देशको राष्ट्रियताको निम्ति,
हजुर
पुनर्गठन भनेको त्यही हो।
लोकतन्त्रको निम्ति, शान्ति र समाजवादको अग्रगतिको निम्ति
त्यो नि चाहिँ म पनि पढाउनु पऱ्यो सर यो धेरै भयो।
हजुर
मैले नौ महाधिवेशनबाट अगाडि सारेको सुखी र समृद्धि नेपालको निम्ति अब समर्पित गरेर
हजुर
त्यो निकटस्थ, तपाईँको निकटस्थ होइन,
पहिलेभन्दा सक्रिय भएर म अगाडि बढ्छु।
हस्। अब 12 दिन पछाडि नेपाल फर्किनुहुन्छ?
हजुर,
अब 12 दिन पछाडि नेपाल फर्किनुहुन्छ?
करिब 12 दिनभित्रमा म नेपाल पुग्छु।
पुरानै पार्टीमा बसेर सङ्घर्ष गर्नुपर्छ भन्ने सुझाव पनि दिइरहेको।
हुन्छ, हस्, धन्यवाद।